बिहान पनि चुरोट, बेलुका पनि चुरोट। Good morning, good morning. Five group sit down, five group sit down. यो त मोबाइल चलाउँदै रहेछ टाढो। के गर्ने आज दुध बेलुका?
बाबा हो।
आउँछ बुढो त सोध्नु पऱ्यो आज कहाँ हो भनेर। उहाँ पाहाडमा कहाँ अरे मनौरी माथि भने टाढे
परेको आइसक्यो।
होइन, त्यही बाटो हुँदै गयो हो, त्यही परेकोट बाटो हुँदै मनौरीबाट भन्दै माथि गयो।
कुन लोथर झराएर लोथरबाट गएको क्या।
ए ए अँ मनौरी त उता भयो है। म तँलाई एउटा कुरा भन्छु है, हामी यहाँ डुम्री घाटीबाट मनौरीबाट निक्लिन्छ होइन, बाटो है टाढे बाइकमा गयो भने क्या यस्तो के उहाँ मनौरीबाट क्या माथिबाट झर्ने त्यहाँ छ है बाटो है। म तिम्रो बाउले भन्थ्यो क्या राक्सीराङ कहाँ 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 भन्थ्यो। अस्ति हामीले राक्सीराङ गयो नि त उसको बिहामा, बुद्धको बिहामा डाँडा पारी चाहिँ राक्सीराङ यिनीहरू बाउले देखाएको थियो मलाई। बिहान हो क्या यस्तै खोक्छ। आज त अब फाइभ ग्रुप गेम खेल्यो भने जानुपर्छ फाइनल फोर ग्रुपमा। ल
अलिक
लाने यो खा पहिला। मम्मी छ क्या आमा पछाडि यहाँ राख त्यहाँ है, चाहिन्छ क्या
हँ?
उयो लुकाएर राख्न चाहिन्छ दिउँसोतिर पैसा नहुने बेलामा। अहिले भाउजूलाई माग्नु पाएँ नि त 100 रुपियाँ।
हँ?
कस्तो खगर आउनु लाग्यो।
के भने?
भाउजूलाई माग्नु पाएँ नि त, हिजो दिएको थिएँ नि त मैले।
तँसँग अहिले पैसा छैन।
अँ हिजो 150को मासु ल्याएँ, 50 रुपियाँको यता त्यता के के भयो।
200 सबै दियो।
अहिले उसलाई माग्छु क्या काकीलाई, सामुको बुढी आएको क्या,
को सामु?
सामुको केटी हो क्या गर्लफ्रेन्ड खै हाम्रो काकाको क्या,
सामु? कुन सामु भने?
हाम्रो काकाको सामु क्या भैँसीको के,
भैँसीको?
अँ भैँसी केटी आएको क्या हाम्रो गाउँ घरमा।
कहाँ?
विदेश जानुभन्दा अगाडि ल्याएको थियो हाम्रो काकाले, अनि म कहिले काहीँ आउँछ क्या खै हेटौँडाको यहाँ सन्तोषको बुढीको आफन्त पर्छ भन्थ्यो।
अँ, कहाँको केटी? ए सन्तोषी बुढीको आफन्त?
अँ
जहिले नआउँछ?
कहिले काहीँ क्या 2-3 महिनामा एकचोटि यहीँ सुत्या रहेछ।
सबैसँग बोल्छ?
बोल्छ बोल्न त मसँग चाहिँ बोल्दैन।
तँसँग चाहिँ बोल्दैन, पैसा चाहिँ कसरी पाइन्छ?
त्यो त अब काकी भन्ने माग्ने पैसा दिएन भने त उसकै बिजत हुन्छ नि त नि है।
हिजो राग भने त तँलाई
150 मासु खानु मन लाग्यो नि, त्यो भएर मासु खाइदियो नि। उहाँ 200 रुपियाँ तिर्नु गयो भए तिरे तिरे हुन्थ्यो नि। तैँले नजा भने अनि ल्याइदिएँ त बेलुका माथि जाँदाखेरि मासु खानु मन लाग्यो। आलु थियो क्या अनि मासु खानु मन लाग्यो। माल त भइहाल्छ नि। तिमी नै हो होइन लाइभ उसो है, official music video release गरे क्या।
भिटामिन नआइकिर क्या। आउनलाई
तिमी नै हौ कपिराइट हान्छ अहिले। तिमी नै हौ तिमी।
नपुगेर भने टाउको दुख्यो।
म त पुग्यो त। 12 बजी सुत्यो भने ठ्याक्कै 7 घन्टा सुत्न पाउँछ क्या। 7 घन्टा चाहिँ सुत्नै पर्छ अनि बल्ल माइन्ड फ्रेस हुन्छ।
ओ अम्बी, भात बसाउँदैन आएर
त ल
अहिले कति बज्यो?
टाउको दुख्यो जस्तो भयो अनि
चिया खाने नखाने?
अशोक त गाडीमा हिँड्छ अरे है माइजू।
गाडीमा हिँड्छ अरे?
अँ हिजो भने त त्यसले
कसले भने?
कहाँ गाडीमा हिँड्छ? ड्युटी गर्ने नि राति ड्युटी गर्ने।
पुलिसको त्यही त, पुलिसको भ्यानमा हिँडेको थियो कि हिजो चाहिँ।
अँ।
पुलिस भ्यानमा यता उता हिँडेर क्या।
अशोक र इमान के ज्याङ्गु ज्याङ्गुहरूलाई लान्छ कि।
अँ, त्यही त, अब त्यही त हो नि, ज्याङ्गो ज्याङ्गो भने त लानु त हो नि।
त्यही भएर डर हुन्छ कि।
अँ, त्यो त हो। पुलिसहरूलाई पनि अब होइन।
अस्मिताहरूलाई त आर्मीहरूले चारतिर राखेर फोटो खिचेर लिएर गएको अरे।
के रे?
चारपट्टि राखेर फोटो खिचेर लिएर गयो कि हिजो।
अँ। किन?
अब कता कता चुनावको बेलामा लानु होला नि।
त्यो त फोटो खिचिहाल्छ नि।
को?
अस्मिताहरूलाई के
त्यस्तो सोच्नै हुँदैन।
जुन जुन कडा अलि बोल्नु सक्ने,
अँ, जे कुरा पनि धेरै सोच्नु हुँदैन, टु मच सोच्नु हुँदैन।
कति पढेको नानी भनेरै,
90% लाइफलाई अगाडि लिने, 10% ब्याक हेर्ने।
कतिको बाठो के हिँडाइ कतिको नि त्यो हेर्छ नि त आर्मीहरूले।
Just focus on yourself, focus गर्ने काममा। आज कति गते थाहा?
तिमी चाहिँ ठिक छ नानी भन्यो भने
फागुन 6 गते, फेब्रुअरी 18, 2026, 8:19 गयो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
निकै डर लागिरहेछ, रातभरि निन्द्रा लाग्दैन,
बुधबार आज कति? बिहिबार, शुक्रबार, शनिबार।
मान्छेले डर लाग्ने डरले कुरा गर्छ।
ठिक छ, ठिक छ, ठिक छ, सबै कुरा ठिक छ।
बच्चाको ज्यानभन्दा तिमीलाई त पैसा ठुलो रहेछ भन्छ है मलाई मान्छेले।
हो, कस्तो तपाईँलाई भन्छ नि, तपाईँको छोरा तपाईँ अशोक मात्र गएको त सब?
त्यो भन्ने मान्छेहरूलाई मेरो छोराछोरी केही नहोस्, भगवान् म यो राम्रो भएर आओस् म
कसले कसले भने, कसले भने र त्यस्तो?
के?
भन्नु सक्यो।
होइन कि पैसा पैसा छोराछोरी भन्दा पैसा ठुलो लाग्यो भनेर भनेको।
मेरो छोराछोरी नभने
त्यो त यस्तो हो कि मान्छे अशोक र अस्मिता मात्र गएको र नेपालभरिबाट गइरहेको झन् होइन अझ?
उयो पलाटी लिएर म चिया तताइदिन्छु।
हामी त जानु मन लाग्यो नलागेर पो नगएको त म्यादीमा।
तताइदिनु पऱ्यो कि
म्यादीमा गएको भए सेलेक्ट, फुल सेलेक्ट हुन्थ्यो म त।
कहिले भात बस्छ?
म्यादीमा नगएर मात्र म
कति बजी हेर्छ?
म्यादी पास हुन्छ।
बसाउनु पऱ्यो, बसाउनु पऱ्यो।
8-9 बजी कति बजी जानुपर्ने अशोक?
अशोक 10 बजे बहिनी आइहाल्छ नि।
म्यादी पुलिसमा भर्ती, अर्को चुनावमा हुन्छु म म्यादीमा भर्ती।
पहिला उ गर्नु पऱ्यो कि तरकारी यहाँ तरकारी पकाउनु पऱ्यो कि
यो म्यान। अर्को वर्ष चाहिँ जानु पऱ्यो म म्यादीमा। ट्याक्क लगाएर म्यादीमा जान्छु। 40, 50, 40,000, 40,000 त आउँछ नि त। बसी बसी आउँछ 40,000। नेपालमा बसेर 40,000 कमाएपछि अनि $40,000, $40,000। बिहान डेरीमा यस्तो जो भएर मान्छेहरूलाई राख्यो डेरीमा। न्युयोर्क।
त्यो ग्यासमा सानो गरेर राख्नु हुन्न?
तिमी नै हो, तिमी नै हो। अब गर्मी महिना सुरु भयो, समर अघि विन्टर स्टार्ट भइसक्यो।
मम्मी
अब त गर्मीले पसिनै पसिना आउँछ।
सानो गरेर राख्नु मिल्दैन?
यत्रो ज्याकेट, अहिले त ज्याकेट लगाएर हिँडेको नि त हामीले, अब चाहिँ ज्याकेट लाउनु हुँदैन, गर्मी हुन्छ।
त्यो भात तातो बसिरहनुलाई
यत्रो बाक्लो ज्याकेट।
सानो गएर ल्याएको छु, बिग्रेको पनि
अझ रोमानियामा त झन् अब्बुई यस्तो यो ज्याकेट दुइटा लगाएको कपडा त्यही माइनसमा बस्नु त लास्ट गाह्रो हुन्छ यार हामीलाई। माइनस भने माइनस हो, युरोपतिर माइनस हुन्छ, यतातिर धेरै माइनस हुँदैन नि त।
बिचरा मास्टर होइन आएको केही नै माग्दैन
झन् अन्टार्क्टिकामा झन् कस्तो, एन्टार्क्टिका
भन्ने